उत्साह छ, उमङ्ग छ, कार्यकर्ता अझ त्योभन्दा बढी नेपाली जनताले नै पूर्व मेचीदेखि महाकालीसम्म काँचको स्क्रिनमा आज समय दिएर हेरिरहेछन् त्यो कार्यक्रमलाई, हैन? उत्साहित छन् सबै। प्रधानमन्त्री मै हो भन्नुभएको थियो नि त अस्ति नै त चुनावमा बालेनजी हुनुभन्दा अगाडि। तपाईँको यो सोचले तपाईँ प्रधानमन्त्री हुनुहुन्छ? मैले नै हिजो भोट दिन्छु भन्ने सोच राख्ने मान्छे मै तपाईँसँग चाहिँ धेरै टाढा भइरहेको छु, भइसकेको छैन, धेरै टाढा हुने क्रममा छु। सोच्नु पर्दैन उहाँले? यस्ता पैसाहरू धेरै आइरहेछन्, अथाह भए यसको स्रोत के हो, हैन? स्रोत के हो, यो चाहिँ नि कहाँ लगानी हुन्छ? कहीँ अन्यत्र त लगानी हुन्न, बुझ्नुभयो नि तपाईँले, हैन? यो ड्रग्समा, तपाईँको वेपनमा, टेरोरिजममा कहीँ लगानी त हुन्न, किनभने यस्ता पैसाहरू हतियारको बिक्री लगानी कहाँ हुन्छ? टेरोरिजममा। ड्रग्सको पैसा कहाँ जान्छ? त्यसैमा जान्छ। मैले हाम्रो देशको इक्जाम्पल दिया होइन, यहाँ त अरूले सेल्टर लिन सक्छन् नि त। अहिले भारत र के अरे चीनको चिन्तै त्यही हो, नेपाल सुरक्षित होस् है, अरू नेपालबाट उहाँहरूलाई केही चाहिँदैन, हाम्रो देशमा अनरेस्ट नहोस्। यो पैसाको पारदर्शिताको लागि त छ, हेर्नु, महिला तथा बाल कल्याण के अरे मन्त्रालयमा समाज कल्याण परिषद छ, हेर्नुहोस्, किन हुँदैन?
समाज कल्याण
उनीहरूले पैसा पठाएको त रेकर्ड त छ नि त। अहिले आजको युग त तपाईँले ह्यान्ड टु ह्यान्ड दिने अवस्था त छैन, त्यो पैसा त पक्कै पनि विदेशबाट आएको छ, धेरै पैसा हो कि होइन? अब त्यसको त अभिलेख हुन्छ नि, डिजिटल अभिलेख हुन्छ नि, कारोबार हुन्छ नि, होइन? त्यो त प्रष्ट चिनिन्छ। हामीले पठाएको यो मितिमा यति पैसा लगानी कहाँ भएछ, त्यो त खोजी हुन सक्छ नि त। सरकारले आफैले पनि गर्न सक्छ, किन सक्दैन?
चाह्यो भने।
सक्छ। प्रहरीले आफै मात्रै आन्तरिक छानबिन गर्न सक्छ, छानबिन गरेर अनि बल्ल मुद्दा चलाउनु पर्ने अवस्था आयो भने जाहेरी नआउँदा पनि प्रहरीको प्रतिवेदन पनि काफी हुन्छ।
भनेपछि यहाँ त गम्भीर कुरा निस्क्यो त।
हो त, हो, एकदम सही कुरा। त्यो सबैले यसलाई हल्का रूपमा लिएका छन्, हेर्नुहोस्, होइन, यो गम्भीर छ। राज्य लाग्यो भने त्यो कसरी अगाडि बढ्ने त्यो कुनै पनि अप्ठ्यारो मैले देख्दिनँ। हेर्नुहोस्,
भनेपछि यिनलाई कारबाही हुनसक्छ त्यसो भने यो केसमा।
सक्छ, किन नसक्ने? त्यसको स्रोत कहाँ गयो त? त्यो पैसा कहाँ गयो? तपाईँले नेक कामको लागि, राम्रो कामको लागि पठाउनु भएको पैसा त्यो नेक काममा लगानी भएको छ कि छैन? भएको छ भने कहाँ भएको छ? खोज्दैनन्। अहिले त विश्वासमा छन् सबै, किनभने हर्कजीबाट बेइमानी हुन्न भन्नेमा छन् नि त। किनभने मेयरको कार्यकालमा कतै पनि सुनिएन, केही पनि सुनिएन नि त, केही पनि सुनिएन उहाँको कार्यकालमा। भ्रष्टाचार जन्य, पैसा हिनामिना हो, लेनदेनमा अनियमितता सुनिएन नि त। त्यसले गर्दा त्यो इमान उहाँले जोगाउनु भएको भएर मात्रै अहिलेसम्म जाहेरी नपरेको होला सायद।
भनेपछि भोलिको दिनमा उनीमाथि यो प्रश्न चिन्ह खडा नहोला, मुद्दा नचला भन्न सकेन।
अब उहाँको यस्तै स्वभाव हुँदै गयो भने त हेर्नुहोस् त, आज कहाँ हेड के अरे त्यत्रो उहाँ जब राष्ट्रिय राजनीति गर्छु, प्रधानमन्त्री हुन्छु भनेर आकाङ्क्षा बोकेको मान्छे एउटा क्षेत्रमा सीमित हुने, जनताले आश गर्ने ठाउँ कहाँ त? उहाँको विचारसँग मन मिल्ने चितवनमा जनताहरू थिएनन् होला, जानु पर्थेन उहाँ आज, होइन? उहाँलाई सुन्थे, उहाँको विचार मन पराउनेहरू उहाँको पार्टीमा सदस्यता लिन्थे होला। उहाँले त सबै आफ्नो चाहिँ नि त्यो के अरे कसैको अस्तित्व नस्वीकार्ने जुन सोच छ नि, त्यसले गर्दा उहाँले धेरै कुराहरू गुमाइराख्नु भएको छ। छोटो छोटो समयमा धेरै कमाउनु भयो, त्योभन्दा पनि छोटो समयमा उहाँले धेरै गुमाइराख्नु भएको छ। हेर्नुहोस्, यो पछि उहाँलाई चाहिँ नि यो कुरा चाहिँ हेक्का हुन्छ, ओहो म गलत चाहिँ नि यात्रामा रहेछु भन्ने कुरा उहाँलाई हेर्नु होला, एक न एक दिन चाहिँ नि उहाँले त्यो महसुस गर्नु होला।
भनेपछि त्यो दिन आउँछ।
आउँछ, निश्चय पनि आउँछ।
घमण्डले कहीँ पुर्याउँदैन भन्छ नि मान्छेलाई।
घमण्डले त मान्छेलाई चुर गर्छ, कहाँबाट उँभो लाउँछ र?
अलिकति घमण्ड पनि धेरै जस्तो देखियो।
धेरै, एकदम धेरै। कसैको मैले भनिहालेँ नि, तपाईँको कसैको अस्तित्व नस्वीकार्ने मान्छेलाई पनि अरूले स्वीकार्दैनन्। हेर्नुहोस्,
आज राष्ट्रिय टेलिभिजनमा गएर अन्तर्वार्तामा त्यो लाइसेन्सको विषयमा बोलेको कुराले त झन् रिसाएछन् जनता। हेर्नुहोस्,
कुरै नगर्नुहोस् न, उहाँ अब कानुन बनाउने मान्छे त्यसरी बोल्नुहुन्छ। मैले अघि तपाईँ आउनुभन्दा अगाडि दुई चारवटा टेलिभिजन भाइहरू आउनु भएको थियो, मैले भनिदिएको थिएँ उहाँले कानुनै ललकार्नु भएको छ। उहाँ यदि मोटरसाइकलमा कता सुपक्षतिर जाने भन्ने सुनेको छु मैले, हो, उहाँको नियमित चेकिङको क्रममा है, फेरि मैले उहाँलाई नै टार्गेट बनाएर भनेको छैन, नियमित चेकिङको क्रममा उहाँ पनि फेला पार्नुभयो भने उहाँलाई पनि होल्ड गर्नुपर्छ अब, किनभने उहाँले गलत सन्देश दिइराख्नु भएको छ चालकलाई, सडक प्रयोगकर्तालाई उहाँले गलत सन्देश चाहिँ नि दिइराख्नु भएको छ। एउटा मेम्बर अफ the parliament हो भने सर्वसाधारण होइन उहाँ, हेर्नुहोस्, गलत होइन त्यो। त्यो कुरामा चाहिँ हामी सबैजना गम्भीर हुनुपर्छ, हामीभन्दा पनि अझ हर्कजी हुनुपर्छ।
गगन थापादेखि लिएर अन्य पुराना नेताहरू पनि गएको देखियो होइन, राजेन्द्र लिङ्गदेन अनि चाहिँ हर्क साम्पाङ चाहिँ बोलाउँदा पनि उता ठुलो पल्टेर ढुङ्गा बोक्न धरानतिर लाग्यो भन्ने कुरो छ।
हेर्नुहोस्, ठुला पार्टीहरूले होइन, राष्ट्रिय पार्टीहरू हिजो सधैँभरि सरकार सत्तामा रहेकाहरूले पनि आफ्ना पार्टीबाट होइन कोही स्वयं उपस्थित हुनुभएको छ, कसैले राम्रो नेतालाई होइन सहभागी गराउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा होइन, सबैको उत्साहजनक सहभागिता मैले देखेको छु। तर तपाईँले भने जस्तो यही बिचमा हर्कजी कहाँ हुनुहुन्छ थाहा नै छैन। एकछिन अघि मात्रै 1-1.5 घन्टा अगाडि मात्रै उहाँ कहाँ हुनुहुन्छ, आज यो कार्यक्रममा जानु होला कि नहोला भनेर यसो खोज्दै थिएँ सोसियल मिडियामा। उहाँ त हात छोडेर मोटरसाइकल किन चलाउन पाइन्न भनेर इन्टरभ्यू चाहिँ दिइराख्नु भएको रहेछ। कहाँ हो थाहा छैन, त्यो आजकै हो कि इन्टरभ्यू पुरानो हो मलाई थाहा छैन। मैले खोजेँ नि त उहाँलाई, किन उहाँ पनि आज जानुहुन्छ कि जानुहुन्न होइन, यस्तो नयाँ उत्साह छ उहाँमा पनि त उत्साह छ नि त, हर्कजीमा पनि त उत्साह छ। पहिलोपटक उहाँको पार्टीले होइन एउटा नसोचेको मत ल्याउनु भएको छ। खोज्दै गएको त उहाँको त इन्टरभ्यू पो भेटेँ, हात छोडेर चलाउन किन नपाउने भनेर अनि मैले इमिडिएटली त्यो बन्द गरेँ मैले। अनि उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। अब आजको कार्यक्रममा त उहाँ आउनु भएन, नारायणघाटमा त देखिनँ मैले।
हजुर, उहाँले त बहिष्कारै गर्नुभयो अरे भन्ने कुरा छ उनले।
बहिष्कारै गर्नुभयो, किन रहेछ कुनै फेरि बहिष्कार?
हजुर,
उहाँले कुन बेला स्वीकार गर्नुहुन्छ, कुन बेला केलाई बहिष्कार गर्नुहुन्छ बुझि नसक्नुभयो उहाँलाई त, अब बुझ्नै सकिएन के हो के हो।
होइन उहाँले यदि नभ्याउनु भएको भए पनि एउटा पार्टीको प्रतिनिधि पठाउन सक्नुहुन्थ्यो नि।
हो राम्रो हुन्थ्यो नि त्यहाँ, त्यो पार्टीमा पनि हेर्नुहोस् राम्रा राम्रा वक्ता छन् नि त्यहाँ, हो कि होइन? खोटाङबाट जित्ने, कहाँबाट जित्ने, भोजपुरतिर होइन, कता कता तिनजना त स्वतन्त्रै हुनुहुन्छ नि उहाँ जित्ने त होइन। राम्रो वक्ताहरू पनि छ उहाँको पार्टीमा, किन पठाउनु भएन खोइ? अब उहाँकै अब त्यहाँ त पार्टीको त त्यो निर्णय नै होइन होला के पार्टीको, उहाँ त एकल निर्णयका साथ उहाँ त हिँडिराख्नु भएको छ। हेर्नुहोस्,
म यो सर्वै सर्व बन्नुहुन्छ।
मै हुँ सर्वे सर्वा, नभए पठाइदिनु पर्थ्यो एकजना प्रतिनिधि होइन। होइन कस्तो तपाईँको माइक फोडाफोड, एक अर्कालाई तथा नाम गाली गर्ने होइन, तपाईँको महिनौसम्म चाहिँ नि अनुहार पनि नहेर्ने नेताहरू त कहिले काहीँ चाहिँ नि अँगालो मारेको हामी देख्छौँ। यही देश हो नि त हाम्रो होइन। उहाँमा त्यस्तो के रहेछ, त्यस्तो अहम, त्यस्तो घमण्ड के रहेछ? राष्ट्रिय स्वतन्त्र पार्टीको रविजीलाई हेर्नै नचाहने, रविजीलाई त बरु उहाँले अलिकति सफ्ट कर्नर राख्नुहुन्छ क्या हो, बालेनजी प्राइम मिनिस्टरलाई किन त्यस्तो, उहाँप्रति किन त्यस्तो रिस? प्रधानमन्त्री जस्तो व्यक्तिले त संसद भवनमा, नयाँ संसद भवनमा आफैले बोलाएर चाहिँ अङ्कमाल गर्नुभएकै हो प्रधानमन्त्रीको पदले, हो कि होइन? उहाँमा किन हो त्यस्तो? त्यो
त्यो राजनीतिक संस्कार अलिक देखिएन हर्कमा भन्ने
छँदै छैन, अलिकति पनि होइन, छँदै छैन, देखिएन सुरुका दिनमा त। अब त हिजो प्रशस्त गुणगान गाएर नथाक्ने त म पनि हो एउटा,
हर्क साम्पाङको
हो त प्रशस्त। हेर्नुहोस् न, चुनाव ताका मेयर हुँदाखेरि हेर्नुहोस् त त्यो रेकर्डहरू हेर्नुहोस् त मिडियामा, म पनि हो एउटा पात्र। तर किन त्यस्तो गलत व्यक्तिको चाहिँ नि किन गुणगान गर्न पुगे जस्तो लाग्छ कि अहिले त
होइन, अहिले पश्चाताप हुन थालिसक्यो। त्यसो भए
पश्चाताप हुन थालिसक्यो नि। किन हुन्न? कानुन मलाई चाहिँदैन, कानुन मै हो। किन कानुन चाहियो? किन सिस्टम चाहियो? होइन, लाइसेन्स किन चाहियो? प्रमाणपत्र एकचोटि पाए त पुग्यो नि। ल हेर्नुहोस् त, यस्ता पनि तर्कको पछि
किन नवीकरण गर्ने?
किन नवीकरण गर्ने। हेर्नुहोस् त, उहाँले नागरिकलाई के सन्देश दिन चाहेको कुनै
कतै अनुहार देखाउनै गाह्रो भएर त उहाँ चाहिँ धरानतिर लाग्यो त।
भइसक्यो उहाँलाई गाह्रो। अब त हुटिङ होला भन्ने डर भइसक्यो कि। हेर्नुहोस्, साँच्चै भन्नुहोस् न, हुटिङ गर्लान् भन्ने डर भइसक्यो अब त। हिजो त्यही मान्छेहरूले उहाँलाई यहाँ राखे होइनन् भने अहिले त ल हेर्नुहोस् त त्यस्तो। अब जो उहाँको त उहाँ मैले के देखेँ भने मै हो सबै यो पृथ्वीमा, मेरो दायाँ बायाँ कोही पनि अटाउनुहोस् है, मसँग कोही एडजस्टै हुन सक्दैन, मै हो यहाँ सबै ब्रह्माण्ड नै को जानकारी राख्ने मै हो सबै, अरू सबै नाथे हुन्, सब भारे भुरे हुन् भन्ने उहाँमा सोच छ कि जस्तो लाग्छ मलाई। नभए किन यस्तो एउटा कार्यक्रम भइरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीको, सबै पार्टीहरू अहिले पनि त त्यहाँ सहभागिता जनाएका पार्टीका शीर्षस्थ नेताहरूको त बालेन शाहजीसँग, प्रधानमन्त्रीसँग, पार्टी सभापतिसँग त भित्रको मन त अमिलो छ नि, मिलेको त कहाँ छन् र? तर पोलिटिकल संस्कार त ठुलो पार्टीले देखाइदियो नि त, होइन? सहभागी हुनुपर्छ, आफ्नो धारणा राख्नुपर्छ, शुभकामना दिनुपर्छ, यही हो कि। भोलि सिद्धान्तको कुरोमा, दृष्टिकोणको कुरामा, होइन, मत मिल्छ मिल्दैन त्यो कुरामा विभाजित हुनु, होइन, तर्क राख्नु त्यो बेग्लै हो त्यो कुरा, होइन? त्यो हुन्छ नि। प्रजातान्त्रिक देश हो, प्रजातान्त्रिक अभ्यासमा त यी कुराहरू चाहिँ नि सर्वमान्य हुन्छन् के, सर्वस्वीकार्य हुन्छन् यी चिजहरू के। त्यो बेला हजुर
केपी ओलीले पनि आफ्नो चाहिँ पार्टीको ऊहरू पठाएछन् त्यहाँ सदस्य हो,
हो, उसलाई के अरे राम्रो नेता हो नि उहाँ पनि, प्रदीप गेवाली होइन, उहाँको पार्टीको वरिष्ठ उपाध्यक्ष नै हो क्यारे, उहाँलाई नै पठाउनु भएको छ होइन। मलाई त के थाहा, अब केपी ओलीज्यू त अब अहिले स्वास्थ्यको कारण पनि होइन उहाँ जाने कुरै भएन। अब प्रचण्डज्यूले त अब संसद भवनैमा जान छोडिसक्नु भएको छ, अब उहाँको त के कुरा गरौँ होइन। मैले अब त्यो होस् न, उहाँ संयोजक त हो नि त, पार्टीको अध्यक्ष नभए पनि संयोजक त हो नि कुनै पार्टीको होइन। अब उहाँ किन जानु भएन थाहा छैन, तर सबै जो जोलाई निम्ता चाहिँ नि दिएको थियो सबै सहभागी भएको मैले देखेको छु। इभेन मधेसका नेताहरू पनि, उपेन्द्र यादवजी पनि हुनुहुन्छ, सीके रावतलाई त मैले देखेकै थिएँ, राजेन्द्र लिङ्गदेन हो त, सबै छन्।
राजेन्द्र लिङ्गदेन।
जे होस्
अब गगन थापा जो चाहिँ नि जोसँग भिड्दाखेरि आज रवि लामिछाने होइन, उहाँहरूको यो एक प्रकारको चाहिँ नि त्यस्तै खालको सम्बन्ध छ, तर रवि बालेन र चाहिँ गगन एउटै स्टेजमा आज देखिँदैछन्, कस्तो लहरा त्यो चाहिँ?
हो नै हो एकदम होइन। पहिलो कुरो त गगन थापाजीसँग त अब पोलिटिकल कल्चर छ होइन, राजनीति धेरै बुझ्नु भएको छ उहाँले, छोटो उमेरदेखि नै विद्यार्थी आन्दोलनबाट उहाँले आफ्नो परिचय स्थापित गर्नुभएको पात्र हो होइन। धेरै भिज्नु भएको छ, नेपालको राजनीति बुझ्नु भएको छ, पोलिटिकल कल्चर कसरी चाहिँ नि अगाडि बढ्ने होइन भन्ने कुरा त उहाँलाई त अब कसैले सिकाउनु पर्छ जस्तो लाग्दैन। उहाँ जानु होला कि नहोला भनेर मैले पनि आज बिहानसम्म संशय गरिरहेको थिएँ कि, तर जाने भन्ने निर्णय गर्नुभएको रहेछ, एकदम राम्रो। मैले आज अलिकति देखेँ तपाईँ आउँदासम्म पनि म टेलिभिजनै अगाडि थिएँ होइन, सौहार्द वातावरणमा। अब उहाँले बालेन शाह प्राइम मिनिस्टरजीले त अब शुभारम्भ गर्दा पहिला उद्घोषकले सभापति र प्रधानमन्त्रीज्यूले चाहिँ नि घन्टी बजाउने भन्नुभयो, पछिबाट सबै तपाईँको निम्ता पाउनुभएको पार्टीका जिम्मेदार नेताहरूलाई नै प्राइम मिनिस्टरले नै घन्टी वितरण चाहिँ गरेको दृश्य पनि देखेँ कि मैले। प्राइम मिनिस्टरले नै आफैले घन्टी वितरण गरेर सबैले सामूहिक रूपमा बजाएको पनि त्यो मञ्चको वातावरण चाहिँ नि मलाई एकदम राम्रो लाग्यो।
ओहो,
जे होस्, राजनीति भनेको त सधैँ कटुता मात्रै होइन नि त, मिलाप पनि हो नि त।
होइन, त्यो चिरकटोको कुरो थियो, कतै चिरकटोको कुरो पनि त्यहाँ उठ्ला कि भनेर नि।
के अरे कुन कुरो चिरकटो?
चिरकटो हो, प्रमाण देखाइदिउँ प्रमाण देखाइदिउँ भन्थ्यो नि त ऊ बेला गगन थापा रविले चाहिँ
ए होइन, त्यो होइन हो, राजनीतिमा अब यस्ता कुराहरू चाहिँ नि ऊ हुने रहेछन् कि गौण हुने रहेछन्, यस्ता कुराहरू चाहिँ नि लाई त्यति महत्त्व नदिने रहेछ। सबैले गर्छ। हिजो काङ्ग्रेसले त्यो मौका पाएको थियो, काङ्ग्रेसले गर्यो, भोलि भनौँ न प्रतिपक्षमा अरू कोही बस्यो भने उसले गर्ला होइन। यो त यो राजनीतिमा कुनै पनि आवरणमा, कुनै पनि स्वरूपमा, कुनै पनि प्रकृतिमा विरोध हुनु त्यो स्वाभाविक हो जस्तो मलाई लाग्छ।
हजुर, प्रधानमन्त्री चाहिँ नि खोपीको देउता भए, खोपीको राजा भए भन्थे, हिजो चाहिँ नि त्यता कुमारीको भोटो देखाउने जात्रामा पनि पुग्नु भएको छ, त्यत्रो आइ छ जनताको बा है, एउटा चाहिँ नि मानाकै आए जस्तो गरेर आइ गर्नुभएको छ।
हो हो हो। यो एउटा मलाई के लाग्छ भने नि, तपाईँको अहिले जनता चाहिँ नि, जनताले साँच्चै केही नयाँ होस् भन्ने सोचेका छन् कि, र जनतालाई थाहा छ, जनताले के पनि बुझेका छन् भने 3 महिनाको भित्र कता कता अलिअलि यो एक हप्ताको भित्रमा केही राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार सांसदज्यूहरूले होइन अलिकति सरकारको कार्यशैलीलाई लिएर नजानिदो तौरबाट विरोध पनि गरिरहेछन् नि। त्यो त अब तपाईँले हामीले त बुझ्छौँ नि त्यो कुरा होइन। त्यही पनि जनताहरू अहिले उत्साहित छन् कि, हेर्नुहोस् मतदाताहरू उत्साहित छन्। हेरौँ न, केही समय त हेर्न दिनैपर्छ, किनभने अहिले सबैको नियतै ठिक देखिन्छ। काम गर्दाखेरि नि तरिका नमिल्ला होइन, प्रक्रिया नमिल्ला, तर यसो हेर्दाखेरि यहाँ त हिजो बिग्रेको त नियतै हो नि त, नियतै हो नि त, ठिक थिएन नि त हिजो त। हरेक कुरामा जोडिन्थ्यो के भन्दाखेरि स्वार्थ जोडिन्थ्यो। अब अहिले त पटक्कै कतै पनि देखिँदैन। त्यो हुँदा यो बेला केही हुन्छ है भनेर अलिकति हामीले धैर्यता राख्नुपर्छ भन्ने सोचमा अहिलेको जन्म छ जस्तो लाग्छ मलाई।
त्यहाँ चाहिँ राष्ट्रपति नै छायामा परे हेर्नुहोस् त, प्रधानमन्त्री जाँदै गर्दाखेरि जाउला खेलमा चिरीबाबु महर्जनजीले जुन स्वागत गर्नुभयो त्यहाँनिर राष्ट्रपति नै छाया परे हेर्नुहोस्,
समयमै नयाँको छ, अब समय नै
कहीँ निस्किँदैनन्, बोल्दा पनि बोल्दैनन् भन्थ्यो। अब त्यो चिर्नु भयो उहाँले, त्यो चाहिँ भ्रम जनताको एउटा जुन प्रकारको प्रश्नहरू थियो नि त्यो प्रश्न।
होइन। अझ पनि हामीले हेर्न बाँकी छ। हिजो त कार्यक्रममा प्रधानमन्त्री जानै पर्थ्यो, जानु भएको छ होइन। अब तपाईँले भन्नुभयो नि राष्ट्रपति पनि ज्यू आउनु भएको थियो, तर सबै त्यहाँ उपस्थितहरू खै आकर्षकको केन्द्र PM होइन। यसबाट के बुझिन्छ भने नयाँ युगको चाहिँ नि प्रारम्भ भयो के, जनताले अहिले नयाँ युगमा होइन चाहिँ नि युवाहरूकै नेतृत्व खोजेका छन् कि, त्यसको यो चाहिँ नि एउटा इक्जाम्पल हो जस्तो मलाई लाग्छ। जहाँ पनि उहाँहरू जहाँ जहाँ जानुहुन्छ त्यहीँ त्यहीँ हेर्नुहोस् न होइन, जनताहरूको आकर्षण हेर्नुहोस् होइन, जनताहरूको चाहिँ नि के भन्ने त्यसलाई उहाँहरूलाई देख्ने बित्तिकै अब आशाको भरोसाको केन्द्रको रूपमा जनताले हेरेको जस्तो देखिन्छ कि हामीले त बाहिर बसेर हेर्दा होइन। अब त्यो अहिलेको चाहिँ नि मलाई लाग्छ अहिलेको समयले मागेको होला त्यो, किनभने धेरै समय त हामीले फ्याल्यौँ नि, खेर फाल्यौँ। म त भन्छु धेरै समय पनि भन्दिनँ यसलाई त, म अझै दिव्य वर्षहरू के नागरिकको दिव्य वर्षहरू हामीले खेर फाल्यौँ, म वर्ष मात्रै भन्दिनँ। हेर्नुहोस् दिव्य वर्षहरू हामीले खेर चाहिँ नि फ्याल्यौँ है। हाम्रो मतको किमत हामीले पाएनौँ कहिले पनि। पाए, कमले पाए, कसले पाए? घरका परिवारले पाए, खुदै आफैले पाए, जो सत्तामा छन् उनले पाए, त्यसपछि कसले पाए? आफ्ना परिवारका नजिकका नातेदारले पाए, आफ्ना नाताले पाए। नेरफेर त्यो दरबार परिक्रमा गर्ने चाहिँ नि के अरे आफन्त पदाधिकारीहरूले पाए, कार्यकर्ताले पाए। जनताले के पाए? कुनै पनि किमत चाहिँ पाएनन्। त्यसले गर्दा अब हामीले केही तपाईँलाई दिन्छौँ, मत दिन्छौँ भने त्यसको किमत पनि हामीलाई चुकाउनु होला है भन्ने शर्तमा कबुल गरेर मत दिएका छन्। डोर डोरमा बाचा गरेका छन्, लिखित कुनै लिखत नभए तापनि नेपाली कागजमा, सादा कागजमा, ब्ल्याक एन्ड व्हाइटमा, केहीमा रेकर्डमा बाचा नगरे तापनि, त्यो लिखित रूपले नगरे तापनि मौखिक रूपले बाचा गरेर मत चाहिँ नि पाएका छन् र जनताले अब हाम्रो मतले किमत पाउँछ है भन्ने आश चाहिँ नि गरेका छन्। हेर्नुहोस्
हजुर, अब आजसम्म लगभग 2 देखि 3 महिना हुन लाग्यो सरकार गठन भएको होइन, कतै चाहिँ नि भन्छन् दायाँ बायाँ आफन्तवाद कृपावाद कतै पनि प्रधानमन्त्रीको यो मान्छेले जागिर खायो त्यहाँ, पर त्यहाँ सभापतिकोले खायो भनेर कतै देखाएको छैन। कोठादेखि चोटासम्म जहाँ बिचौलियाहरू पुग्थे हिजो तिनीहरू त परै जाओस्, आज सिंहदरबारसम्म छिर्न पाएको छैन, बालुवाटारसम्म छिर्न पाएको छैन भनेपछि
मलाई हो हेर्नुहोस् त कति यो दृश्य हिजो देख्नु भएको थियो तपाईँले। अब आज 3 महिनासम्म त हिजो हिजो बनेका सरकारहरू भएको भए त यो त पदपूर्ति त भइ नै सक्थ्यो।
सबै भागभन्डा लाएर खान्थे तिनीहरूले।
अहिले त्यो राजदूतको पद त उहिले नै को को हुन्थ्यो थाहा थिएन। यहाँ गोजीमा, तपाईँको गोजीमा जसको नाम छ त्यो भइसक्थ्यो, भएर पनि शपथ लिएर पनि ऊ गएर आफ्नो कार्यकाल सुरु गरेर अहिले कता चाहिँ नि रमणीय दृश्यावलोकनमा हुन्थ्यो होला। यो कस्तो देश हो भने मेन पावर सप्लाई गर्ने मेन पावर कम्पनीको साउनी राजदूत भएको देश हो यो।
हो कि होइन? अस्तिसम्मै मेन पावर सप्लाई गर्ने कम्पनीको अनर त्यही मेन पावर चाहिँ नि जुन मुलुकमा बढी जान्छ नि त्यहीको राजदूत।
हो।
ल हेर्नुहोस् कस्तो देश हो यो। अहिले ठिक गरे, अब एकदम ठिक गरे, सबले विरोध त गरिरहेछन्। अब कूटनीतिक चाहिँ नि के अरे क्षेत्र चाहिँ नि अहिलेको सरकारले तहस नहस पार्न थाल्यो। किन भन्दाखेरि अनुभवको नाममा, विज्ञताको नाममा जसलाई पनि लिने भयो हो, तिनीहरू नै उपयुक्त पात्र हुन्छन्। आन्तरिक रूपले परराष्ट्र मन्त्रालयको कोटाबाट पनि त हुन्छन् नि होइन, बरु त्यो कोटा बढाउनुपर्छ, परराष्ट्रबाट जाने के त्यो कोटा बढाउनुपर्छ। बाँकी चाहिँ नि तपाईँको खुला प्रतिस्पर्धाबाटै अब चाहिँ नि नियुक्ति गर्नुपर्छ। त्यो साँचो एकदम ठिक कुरा हो। विरोध जसले जसरी गरून् जुन स्वरूपले सरकारले त्यसलाई कुनै पनि महत्त्वै चाहिँ नि दिन हुन्न। हेर्नुहोस् अहिले त सम्पूर्ण पदहरू पूर्ति भइसक्थ्यो र आफन्त अब को को बाँकी रह्यो भनेर खोजी हुन्थ्यो। खोजी भएपछि एउटै डालोमा ल्याएर राखेर ल तिमीलाई यो, तिमीलाई यो भनेर अतिरिक्त पद चाहिँ नि फेरि सिर्जना हुन्थ्यो। हेर्नुहोस् मुलुकलाई आर्थिक दायित्व तर छैन अहिले। तपाईँले भने जस्तो मैले यही कुरा हिजो अस्ति पनि मिडियामा बोलेको थिएँ कि छैन कोही पनि। यो कसको? कसैको, सबैको। तपाईँ कसको? सबैको। म कसको? सबैको। रविको, बालेनको, उसको उसको अहिलेका पदाधिकारीहरू कोही पनि हिजोकोलाई छोडेरै फेरि हिजो त संवैधानिक अङ्गमा त हिजोकै नियुक्ति हुनुहुन्छ नि त होइन, त्यो रहनुपर्ने बाध्यता पनि छ होइन। त्यसले गर्दा अहिले नयाँमा यो कसको? सबैको भन्ने छ कि अहिले
हुँदा हुँदा आफ्नै पार्टीका चाहिँ नेता कार्यकर्ता सांसद शुद्धलाई चाहिँ त्यहाँभित्र छिराएको छैन अरे उनले।
हो।
यो अलिकति एकल काँटे अलिकति तानाशाही टाइपको चाहिँ ऊ त भएन शासन त।
तपाईँले के रे आफ्नो सांसदलाई पनि छिराएको छैन?
आफ्नो सांसदलाई पनि चाहिँ बालुवाटारमा प्रधानमन्त्री कार्यालयमा अनावश्यक रूपमा भिडभाड गर्ने भेटघाट गर्ने वातावरण बन्द गराएर
ए अँ होइन, अब उहाँहरूको आन्तरिक रूपले कसरी त्यो व्यवस्थापन गरेको छ त्यो त बाहिर त आ जस्तो लाग्दैन होइन, किनभने सांसदहरूलाई पनि त भेट्न खोज्दा त भेट्न त पाउनु पर्यो नि त।
होइन, अनावश्यक भेटघाट त्यहाँ बन्द, बिचौलियाहरूलाई बन्द।
अनावश्यक त रोक्नु भएको छ हो, त्यो एकदम ठिक हो। हिजो त उही आफ्नो मान्छेको नियुक्ति गरिदिनु पर्यो भनेर जान्थे, ठेक्कापट्टा मिलाइदिनु पर्यो भनेर जान्थे। यो जनताको कामभन्दा पनि यो बिचौलियाहरूको काम बोकेर जान्थे नि त। अहिले त ठिक गर्नुभयो नि त। अहिलेका जब सांसद, नयाँ सांसदहरूले बिचौलिया चिन्दैनन्, कोही चिन्दैनन्, ठेक्कापट्टा चिन्दैनन् भनेपछि उनीहरू चाहिँ नि प्राइम मिनिस्टरलाई भेट्नै पर्ने जरुरी के हुनसक्छ? मलाई उहाँहरूले एउटा पद्धति विकास गर्नुभयो होला। सांसदहरूले चाहिँ नि पार्टी सभापति मार्फत आउनुहोस् है, पार्टी सभापति वा केही च्यानलहरू छ होला नि त उहाँहरूको, सिधै सम्पर्कमा नआउनु होला। मलाई एक किसिमले त ठिकै पनि लाग्यो। हेर्नुहोस् कतिपय अवस्था होलान् सांसदहरूको पनि एउटा इमर्जेन्सीको अवस्था पनि हुनसक्छ, त्यो बेलामा कसरी प्राइम मिनिस्टरसँग चाहिँ नि भेट्ने भन्ने कुरा होइन। अब उहाँहरूको आन्तरिक कसरी यो पद्धति विकास गर्नुभएको छ भेट गर्ने, त्यो त हामीलाई के थाहा होस् र।
भन्छन् दलबल पावर पहुँचको दिन गए भन्छन् क्या अब।
त्यस्तो देखिन्न अहिलेको दिनसम्म है। फेरि अहिलेको दिनसम्म नेपालको राजनीतिमा पनि अब हिजो त सुरुदेखि नै आफ्नैले ठाउँ पाउँथे, अहिले त आज 3 महिना भइसक्यो कसैले पनि त्यस्तो सुनेको छैन, हामीले त देख्न पनि पाएको छैनौँ। किनभने भइदिया भए त अहिले तपाईँहरू जस्तो मिडियाले छोड्नुहुन्छ र समाचार त बाहिर ल्याइहाल्नुहुन्छ नि, छ्याप छ्याप्ती आइहाल्छ नि, यो मान्छे यसले नियुक्ति गर्यो है यहाँबाट दबाब दिएर भन्ने आइहाल्छ नि।
छ्याप छ्याप्ती आइहाल्छ नि।
अहिले आजको मितिसम्म पनि त्यो सुन्न चाहिँ नि परेको छैन।
जस्तो अब उहाँहरूको सवारीकै कुरामा पनि तपाईँहरूले चाहिँ सुरक्षा निकायमा बसेर त्यत्रो गर्नुभयो, कति चुनौती हुन्थ्यो चाहिँ त्यो व्यवस्थापन गर्न, सडकै खाली गर्नुपर्ने होइन, पुरै चाहिँ जनतालाई कति हरन बजाएर चाहिँ उनीहरूले विरोध पनि गर्थे। तर अहिले उहाँहरूको त्यो चाहिँ सवारीमा पनि कतै गाडीहरू नरोक्ने, निर्बाध रूपमा जाममै बसेर हिँड्ने यो खालको संस्कार पनि सिर्जना भयो नि त।
तपाईँहरू त बाटोमा धेरै हिँड्नुहुन्छ होइन, के तपाईँहरू त्यो देख्नु भएको छैन त्यो सिन नरोकेको?
हो,
के अरे भिआइपीहरूले लेन मिचेर गएको त देखेको छैन होइन अहिले?
छैन छैन अहिले।
किनभने तपाईँहरू त दिनभरि बाटोमै हुनुहुन्छ नि त होइन। मैले पनि यता कता बाहिर निस्किँदा मैले पनि त्यो देखाएको छु। अहिले मेन लेन चाहिँ नि नमिचिकन ट्राफिकलाई अग्रिम जानकारी दिएर, यहाँ त के हुन्थ्यो भने आज एउटा भिआइपी प्राइम मिनिस्टर त ल ठिक छ स्वाभाविक हो, मन्त्री लेभलकाहरू पनि कुनै कुनै ठाउँका अलि महत्त्वपूर्ण ठाउँका त अब त्यो त्यहाँको त्यो संस्थाको चिफहरू बाहिर आउँदाखेरि मै ट्राफिकमा हुँदा पनि पछि पनि होइन, धेरै अफसरलाई त्यो अनुभव छ, सेटबाट चाहिँ नि ल यहाँ जाने हो, त्यहाँको चाहिँ नि बाटोको अवस्था के छ, त्यहाँ बढी ओभरफ्लो छ, त्यहाँ बढी ट्राफिक छ भने ट्राफिक चाहिँ नि होल्ड गर्नुहोस् त भनेर आदेश आउँथ्यो।
हजुर,
ल हेर्नुहोस्, तपाईँ भन्नुहोस् न, अहिले काठमाडौँको सडकमा 5 मिनट मात्रै तपाईँले चौतर्फी ट्राफिक रोकिदिनु भयो भने कम्तीमा पनि 1 घन्टा त्यसलाई चाहिँ नि सर्कुलेट गर्न चाहिँ नि समय लाग्छ, कम्तीमा पनि 1 घन्टा 5 मिनटले। हेर्नुहोस् त्यो अवस्था छ। त्यो त हिजोको दिनमा विशिष्ट व्यक्तिहरूले बुझ्नु भएन के, उहाँहरूलाई त खालि डेकोरेट भएर हिँड्न परेको थियो। अहिले त छैन। खोइ सुदनजी गृहमन्त्री हो त, उहाँले त चाहनुभयो भने त 20-30 मात्रै होइन, सयौँजना मान्छे पनि सुरक्षाको दायाँमा राखेर हिँड्न त सक्नुहुन्छ नि। तर खोइ त छैन, उहाँ आफै ड्राइभ गर्नुहुन्छ। ड्राइभ आफू गर्नु राम्रो होइन, फेरि हेर्नुहोस् होइन, गृहमन्त्रीको पदको ओहदा हो कि त्यो पद हो, त्यसको गरिमा हुन्छ, त्योसँग सुरक्षा पनि जोडिएको हुन्छ होइन। अब उहाँले अहिले त्यो आफै गर्न मन पराइराख्नु भएको छ, त्यो किन हो होइन। तर पनि उहाँको दायाँ बायाँ अघि पछि नर्मल त म देख्छु हिँडेको सुरक्षाकर्मी, तर त्यो तामझाम अरूमा पनि मैले देख्दिनँ के।
प्रधानमन्त्रीमा पनि त्यो तामझाम देखिएन अहिले,
हुँदो रहेछ त, आखिर हुँदो रहेछ त, हुँदो रहेछ त।
गर्दाखेरि हुँदो रहेछ।
त्यो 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 आसक्ति के आसक्ति त्यो त अहिलेकोमा नहुँदा पनि त हुँदो रहेछ त, सुरक्षा पनि भएकै छ त होइन।
यिनलाई त्यो डरले होइन, त्यो बेला चाहिँ डरले यिनीहरूले बाटै पुरै क्लियर गर्नु पर्थ्यो कि क्या हो। अहिले यसो सम्झिँदा नि जनताले चाहिँ कतै ढुङ्गामुढा गर्छन् कि भनेर धेरै अपराध गरे
होइन होइन, नर्मल अवस्थामा पनि त चाहिँ नि खोज्नुहुन्थ्यो उहाँहरूले, नर्मल अवस्थामा। म त साक्षी छु नि, मैले त त्यही ट्राफिक व्यवस्था पनि गरेर आएको हो नि त, म त 19-20 महिना त। त्यो मात्रै होइन, अन्य ठाउँहरूमा जिल्ला प्रहरी कार्यालय काठमाडौँकै पनि की पोजिसनमा बसेँ म। तर त्यो बेलामा नर्मल अवस्था हुँदा पनि उहाँहरूलाई चाहिन्थ्यो दायाँ बायाँ, उहाँहरू नबोले पनि उहाँका चाहिने सल्लाहकारहरू बोल्थे। बढी त सल्लाहकारहरू हो नि यहाँ त, सल्लाहकारहरू नजिककाहरू हो नि त, बढी त कुरा लाउने तिनीहरू नै हो नजिककाहरू। हेर्नुहोस्, तर अहिले त चाहिएको छैन त्यो तामझामले घेरिएर गमला दायाँ बायाँ राखेर होइन, ढकमक्क फुल फुलोस् है, टाढैबाट मलाई चिनोस् भन्ने त्यस्तो छैन अहिले त, अहिले छैन। त्यो राम्रो छ एकदम।
प्रधानमन्त्री आफै आज चाहिँ नि नानीलाई काखमा बोकेर होइन उद्घाटनमा पुग्नु भएछ।
जानुभएको छ, देखेँ मैले, राम्रो ठिक होइन। अब त्यो त आफ्नो श्रीमती मिसेस पनि लिएर जानुभएको छ उहाँ होइन, राम्रो हो। अब यो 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 साधकीपन होइन सधैँभरि देख्न चाहिँ नि हामीले पाइयोस् के।
भनेपछि अब उहाँ चाहिँ नि पहिलो पटक उपत्यका बाहिर कार्यक्रममा, औपचारिक कार्यक्रममा निस्किनु भएको थियो होइन?
प्रधानमन्त्रीको रूपमा हो क्या अरे सम्भवतः।
हजुर, उहाँ चाहिँ नि 3 दिन चितवनमै बस्ने भन्ने खालको कुरोहरू पनि आएको छ।
हो,
भनेपछि यो महाधिवेशनभरि चाहिँ उहाँ त्यही बसेर महाधिवेशनलाई नजिकबाट निहाल्ने भन्ने कुरो पनि होला। आइजी साहबहरू पनि जानुभएको छ, सुरक्षा निकायको एआइजीहरूले चाहिँ त्यहाँ सुरक्षा व्यवस्थापन गरिराख्नु भएको छ होइन?
हो,
त्यति धेरै सुरक्षा आवश्यक थियो र भन्ने पनि सोचेको।
होइन, आइजी साहबहरूलाई त एउटा निमन्त्रणा पनि हुन्छ क्या अरे, आइजी साहबलाई निमन्त्रणा पनि हुन्छ अनि जानुपर्छ नि, आइजी साहबहरू जानुपर्छ। देशको प्रधानमन्त्री त्यहाँ जानुभएको छ, देशको प्राइम मिनिस्टर होइन भनेको आज त्यहाँ जाने भनेको त आइजी साहबहरू जानुभएको छ भने उहाँ चाहिँ नि उद्घाटन सत्रमा हो नि होइन, त्यो कार्यक्रममा सहभागिता जनाउन। सधैँभरि त आइजी साहब त त्यहाँ बस्नुहुन्न नि, त्यहाँको त सुरक्षा व्यवस्थापन मलाई लाग्छ उच्च पदस्थ व्यक्तिलाई नै त्यहाँ राख्नु भयो होला। मध्य क्षेत्रको डिआइजी साहब नै त्यहाँ आउनु भएको छ होला। मध्य क्षेत्रको डिआइजी साहब त मलाई लाग्छ 2-3 दिन अगाडिदेखि नै त्यहाँ मुकामै जमाएर बस्नुभयो होला। मुकाम भनेको अड्डा जमाएर के, मुकामै जमाएर त्यहाँ बस्नुभयो होला। मलाई लाग्छ कार्य विभागको एआइजी साहब पनि त्यहाँ जानुभयो होला होइन। यो त सुरक्षा गम्भीरता फेरि 22, 23, 24 गतेको घटनाले धेरै कुराहरू सिकाएको छ के, हेर्नु धेरै कुराहरू सिकाएको छ
भनेपछि सुरक्षा निकायमा पनि त्यो खालको चाहिँ अब एउटा मेन्टालिटी तयार छ है त।
होइन। यो त पहिले नै हाम्रो त कुनै पनि भिआइपीहरूको कार्यक्रम जस्तो यो अधिवेशन राजसभाको मात्रै पहिलोचोटि भएको त होइन नि, एमालेको पनि चितवनै भयो त योभन्दा अगाडि भयो होइन। धेरै माओवादीको भएको छ, कति कतिको भएको छ, काङ्ग्रेसको अधिवेशन त चाहिँ नि सबैको भएको छ नि, पटक पटक भएको छ नि। त्यहाँ पनि त सुरक्षा व्यवस्थापन त यसै गरी मिलाउने त हो नि। अब बहालवाला पिएम हुनुहुन्छ भने त्यो कार्यक्रमले सुरक्षाको दृष्टिकोणले अझै महत्त्व पाउँछ हो। एक्स प्राइम मिनिस्टर त्यसमा चिफ गेस्ट हुनुहुन्छ भने पनि त्यसले पनि त्योभन्दा कम महत्त्व पाउला, तर सुरक्षाको दृष्टिकोणले त हैन अवमूल्यन त गर्दैन कसैले पनि। सुरक्षा व्यवस्था अलिकति मजबुत चाहिँ नि बनाउनै पर्छ। कुन बेला अहिले त सबैलाई धेरैजसो तपाईँलाई म भनौँ अब बिचौलियाहरूको रोजगार गुमेको छ, धेरैहरू ठगी खानेहरूको मुहान सुकेको छ। अहिले त यो माहौलमा त अहिलेको सरकारको कसरी विरोध गर्न सकिन्छ, कसरी ठुलो घटना घट्छ र यो चाहिँ नि सरकारलाई बदनाम गराउन सकिन्छ भन्ने त तत्त्व त सक्रिय हुन्छन् नि, हैन? यो बेला हुन्छ नि। त्यसले गर्दा सुरक्षाकर्मीहरूले पनि जस्तो सुकै प्रतिकूल सिचुएसन पनि हुन सक्छ है भनेर एकातिर सूचना डेभलप गरेर हुन्छ, एकातिर आन्तरिक सुरक्षा र रणनीति पनि बनाइरहेको हुन्छ।
हजुर, अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसम्म पुग्नु भएको छ उहाँ, अनि चाहिँ नि राजसभाको सभापति र वरिष्ठ नेताले घन्टी दिएर चाहिँ कार्यक्रमहरू उद्घाटन गरेकोहरू देखियो। यसले एउटा समाजमा जुन प्रकारको चाहिँ एक प्रकारको अगाडि एउटा तुषारापात थियो सम्बन्धहरू, त्यो सुधारेर अब चाहिँ राष्ट्रियतालाई ओतप्रोत गरेर जनतामा एकताको भावना विकास गरे हो यसले।
एउटा कुरो के छ, मैले तपाईँलाई सुरुमा पनि भने, प्राइम मिनिस्टरजीले नै कै हातले घन्टी बाँड्दै हिँड्नु भएको थियो त्यहाँ। मैले तपाईँलाई सुरुमा भने नि, मैले पनि देखाएको थिएँ टेलिभिजनमा। अब यो के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिजी, प्रधानमन्त्रीजी, पदाधिकारी सबैलाई थाहा छ। हेर्नुहोस्, हो दुई तिहाईको सरकार त छ हाम्रो, तर पनि मुलुकका जनताका आकाङ्क्षा अनुसार काम गर्ने हो भने धेरै कुराहरू प्रत्यक्ष रूपले संविधान संशोधनसँग जोडिएका छन्। हो, संविधान संशोधन भन्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै चाहेर हुँदैन, हो कि होइन? ठुला पार्टीको त सँग त सहकार्य उहाँहरूले गर्नै पर्छ, त्यो त बुझ्नु भएको छ नि उहाँहरूले, होइन? बुझ्ने मान्छेले त बुझ्नु भएको छ नि त। सौहार्द सम्बन्ध त उहाँहरूसँग रहनै पर्छ। डिसिजन तपाईँ गर्नुहोस् न आफू। अब त एउटा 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 चाहिँ नि एउटा अभूतपूर्व क्षण उहाँलाई के छ भन्दाखेरि त्यो समय के त्यो महत्त्वपूर्ण उहाँहरूलाई चाहिँ अवसर के छ भन्दाखेरि अहिले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नुपर्दा तपाईँको अन्य ठुला दलहरूलाई सोध्नुपर्ने अवस्था छैन। आन्तरिक प्रशासन सञ्चालन गर्दा सुशासन राख्ने सवालमा है, फेरि संविधान संशोधनको कुरा मैले गरिरहेको छैन यहाँ, होइन? सुशासन राख्ने सवालमा अहिले कुनै पनि निर्णय गर्दा कसैलाई ठुला दलहरूलाई अन्य पार्टीहरूलाई रिजाउनु पर्ने अवस्था छैन। अहिले आफैले गर्न सक्नुहुन्छ उहाँहरू। तर केही अब मुद्दाहरू यस्ता हुन्छन् जुन चाहिँ नि संविधान परिवर्तनसँग जोडिएका हुन्छन्। हो त्यस्तो बेला त ठुला पार्टीहरूलाई बाइपास गरेर त तपाईँ हिँड्न सक्नुहुन्न नि। त आजको त्यो मञ्चले पनि अलिकति केही समय हिजोका दिनमा अलिकति मनमा तुस राखेको भए पनि अलिकति पखाल्ने काम चाहिँ नि गर्ला कि। त्यसमा पनि फेरि आज बर्सात पनि भयो कि त्यो राम्रो शुभ सङ्केत होला नि त। ल आज एउटै मञ्चमा उभिनु भएको छ, जुन घन्टी देखाएर दुई तिहाई जस्तो ल्यायो त्यही घन्टी आज तपाईँहरूले पनि हल्लाइराख्नु भएको छ, अरूले पनि हल्लाउनु भयो नि त, होइन? हल्लाइराख्नु भएको छ भनेपछि अब तपाईँहरूको जुन जस्तो सुकै अभियान रास्वपाको सरकारले अगाडि बढाउँछ, हामी पनि तपाईँको सहयात्रीको रूपमा हामी सँगै हुन्छौँ है भनेर त्यो तुस चाहिँ नि यसले अलिकति मेट्ने काम पनि गर्छ कि। आज फेरि पानी पनि पर्यो ठुलो, त्यो राम्रो एउटा चाहिँ नि शुभ साइत पनि हो कि जस्तो लाग्यो मलाई।
हजुर, अब यो महाधिवेशनले पार्टीलाई बलियो बनाउला कि कमजोर बनाउला? किनभने दुई तिनवटा खेमा।
हो, मैले हिजो मात्र यो कुरामा बोलेको थिएँ। अब दुई चारजना सांसदहरूले टेलिभिजनमा अलिकति असन्तुष्टि व्यक्त गरिरहेको पूर्व सन्ध्यामा केही राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मेरो अभिव्यक्ति यदि बन्द गर्ने हो भने, मलाई बोल्न नदिने हो भने म राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर हिँड्छु भनिरहेको पृष्ठभूमिमा आज यो महाधिवेशन हुँदैछ। हो, अब यो महाधिवेशनले चाहिँ नि सुरुवातमै रविजीको मन्तव्य र प्रधानमन्त्रीज्यूको मन्तव्य दुइटैको मन्तव्यले एकताको सन्देश जानुपर्छ। हो, एकताको सन्देश जानुपर्छ र 3 दिने यो चाहिँ नि भित्री बन्द सत्र पछि हुने चाहिँ नि समापन कार्यक्रममा, हैन, समापन अभिव्यक्तिको माध्यमबाट पनि एकताको सन्देश बाहिर आउनुपर्छ। र मलाई के लाग्छ भन्दाखेरि यो अधिवेशन भइरहँदा र सम्पन्न हुने अवस्थासम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैको पनि तपाईँको के भन्छ नि त्यो के विरोधको स्वर चाहिँ नि गुन्जिन्न होला, भित्र गुन्जे पनि त्यसलाई चाहिँ नि प्रजातान्त्रिक अभ्यासको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले ग्रहण गर्छ जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि यो सरकार झन् बलियो बनेर आउँछ अब।
मलाई त्यस्तो लाग्छ। केही समय हेर्दै जानुहोस् न, अब अहिले महाधिवेशनले जब उहाँहरूलाई बलियो हुने आधार चाहिँ तयार पारिदियोस्। अब हाम्रो पनि, मेरो पनि व्यक्तिगत शुभकामना छ।
हजुर, अब यतापट्टि त्यहाँ महाधिवेशन चल्दै गर्दाखेरि यतापट्टि चाहिँ नि यो चाहिँ नि पासपोर्ट सम्बन्धी अहिले चाहिँ नि केही ठुला अधिकारी, सरकारी अधिकारी नै नियन्त्रणमा लिएर सरकारले अनुसन्धान गरिरहेको अवस्था छ होइन?
हो हो हो।
यो कर्मचारीहरू अलिक तर्साउन खोजे हो कि सरकारले भन्ने कुरो पनि छ, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
अनि तरसारी सरकारी कर्मचारीहरूले चुर्लुम्म कलम चोप्नु भएको छ त अनि फस्छ को त अरू? जस्तो कलम नचोप्ने कर्मचारी पनि त देखियो नि त, हो कि होइन? प्राविधिक कमिटीबाट असन्तुष्टि जाहेर गरेको कर्मचारी पनि त देखियो नि त। उहाँले त खुलेआम उहाँहरूले त निर्धक्क चाहिँ नि के अरे यो के अरे बयान दिनुभएको छ भन्ने समाचार आएको छ। जसले त्यसमा यो ठिक छैन है, प्याकेजमा यो बाँड्ने ठेक्कै होइन। बोलपत्रमा पनि त्यहाँ चाहिँ घोटाला भएको छ, बोलपत्रमा कम चाहिने अङ्कलाई ग्रहण गरिएन, हो कि होइन? प्याकेजमा आयो होइन, त्यसमा पनि भागबन्डा गरियो र मापदण्ड पनि त्यो जुन के अरे मापदण्ड थियो नि त्यसलाई पनि लत्याइयो भनेरै हामी यसमा चाहिँ यो प्राविधिक यो समितिले चाहिँ नि सुझाव दिँदाखेरि केही पदाधिकारीहरूले चाहिँ असन्तुष्टि पनि जाहेर गरेका छन्। खोइ त उहाँहरू त कानुन अनुसन्धानको दायरामा त हुनुहुन्न। जसले नियतवश कलम चोप्यो नि उहाँहरू नै चाहिँ जिम्मेवार देखिनु भएको छ जस्तो लाग्छ मलाई त।
अहिले जस्तो चाहिँ अख्तियारका प्रमुख लगायतले नै त्यहाँ 7 घन्टा थुनेर चाहिँ बाध्य बनाइयो भन्ने कुराहरू पनि आज यो हस्तक्षेपले अलिकति सरकारको चाहिँ नि
हजुर होइन, हस्तक्षेप हेर्नुहोस्, यो स्वायत्त संस्था हो, यो संवैधानिक निकाय हो, स्वायत्त संस्था हो। यो संस्थामाथि विश्वास गर्नुपर्छ, यसको आफ्नै विश्वसनीयता छ होइन। यसले धेरै विगतका दिनमा धेरै उदाहरणीय कामहरू पनि गरेको होइन, हामीले देखेका छौँ, सुनेका छौँ। हो, जल्दा बल्दा अहिलेको सरकार आइसकेपछि अहिलेको सरकारले पनि धेरै विषयहरूलाई गम्भीरताका साथ लिएको छ। यो स्वाभाविक पनि हो, नयाँ सरकार हो होइन।
स्वाभाविक हो।
यो भनेको त्यो बन्धकवाला आयो नि कुरो, त्यो त मैले पनि देखाएको छैन, तपाईँले पनि देख्नु भएको छैन। समाचार आयो, समाचारमाथि विश्वास गर्ने कि नगर्ने कुरा त त्यहाँ छ। हेर्नुहोस्, अब त सही समाचार पनि एटलिस्ट मैले चाहिँ नि विश्वास गरौँ कि नगरौँ भनेर म त डिलेमामा हुन्छु कि जहिले पनि दुविधामा हुन्छु। हेर्नुहोस्, त्यस्तो भइसक्यो कि अब। हेर्नुहोस्, यो तपाईँको यो के अरे तपाईँको ऊ नै आफ्नो लाइक र मोनिटाइजको नाममा, भ्युजको नाममा हेर्नुहोस् त जे पनि आफ्नो चाहिँ नि व्यावसायिक इमान चाहिँ नि छोडिदिरहेछन्।
भ्युजको नाममा
त्यसले गर्दा अब केलाई तपाईँले पत्याउने, विश्वास गर्ने, केलाई नगर्ने त्यो अवस्था छ। हो, त्यहाँ चाहिँ नि कुनै पनि जल्दो बल्दो मुद्दा, अलिकति राष्ट्रिय महत्त्वका विषयहरूमा अनुसन्धानको अवस्था के छ भनेर प्रधानमन्त्रीजीले इन्ट्रेस्ट राखेर उहाँको सल्लाहकारहरू मार्फत जानकारी लिनलाई बोलाउनु भएको हो भने त्यसलाई त हामी जहिले पनि स्वाभाविक रूपमा लिन्छौँ। तर त्यसलाई चाहिँ नि अब जुन जसरी पेपरमा आयो नि त्यो रूपमा चाहिँ नि हो भने यो चाहिँ नि उचित चाहिँ नि होइन। हेर्नुहोस्,
भनेपछि एउटा चाहिँ संवैधानिक निकायका प्रमुखहरूलाई सरकारले त्यो बल जबरजस्ती गर्नु त्यो चाहिँ राम्रो होइन।
त्यस्तो त कहाँ पाइन्छ नि। त्यो त अहिले त्यो कुरा बाहिर आउने बित्तिकै त अब अख्तियार संवैधानिक निकाय हो त्यो, त्यसको शाखा राखे भइगयो नि त तपाईँहरूले त्यहीँ भन्ने पनि विरोधका आवाजहरू आएका छन्। यो आयोगलाई सम्मानित के अरे यो आयोगलाई चाहिँ नि अलग्गै रहन दिनुपर्छ। यसको विश्वसनीयता, यसको स्वायत्ततामाथि कसैले पनि होइन त्यो के अरे हस्तक्षेप चाहिँ नि गर्यो भने अनुसन्धान नै तपाईँको प्रभावित हुने चाहिँ अवस्था आउँछ। हेर्नुहोस्,
तर त्यो गरेको भनेर अख्तियारको पदाधिकारीहरू पनि बोलेको अवस्था छैन। स्वयं चाहिँ नि अब आयुक्तले पनि त, प्रमुख आयुक्तले पनि त्यसको बारेमा चाहिँ नि केही राजीनामै दिनु सक्थे, कि चाहिँ नि केही प्रतिक्रिया दिन सक्थे होइन?
उहाँहरूबाट आएको छैन नि केही त प्रतिक्रिया होइन उहाँहरूबाट होइन।
छैन, प्रतिक्रिया छैन।
कर्मचारीहरू त त्यसै पनि होइन, एउटा आयोगका संवैधानिक निकाय त आफै पनि अनुशासित हुन्छ नि, अनुशासित हुन्छ नि। केही भए पनि हामी त बाहिर ल्याउन्नौँ नि ती कुराहरू होइन। तर पनि यदि त्यस्तो हो, बुझ्नको लागि उहाँहरूलाई बोलाएको हो होइन, सौहार्दपूर्ण रूपले त्यो कुराकानी भएको हो भने त राम्रै हो नि। किनभने प्रधानमन्त्रीज्यूलाई कुनै मुद्दाको बारेमा चासो राख्नु त स्वाभाविक हो नि त होइन। त्यसको अनुसन्धानको प्रगतिको अवस्था के छ भनेर बुझ्नसम्म हो भने त ठिकै हो, नभए त्यो अख्तियारको काममा कसैले पनि हस्तक्षेप चाहिँ गर्नु भनेको राज्यका स्वतन्त्र निकायमाथि हस्तक्षेप गर्नु हो र त्यो हस्तक्षेप हुने बित्तिकै कुनै पनि निकायले दिने डेलिभरीमा प्रत्यक्ष रूपले चाहिँ असर पर्छ। त्यो कुराहरू हामीले ख्याल गर्नुपर्छ।
हजुर, कतै चाहिँ नि उहीँमाथि आयो, प्रमुख आयुक्तमाथि नै प्रश्न चिन्ह खडा भएको विभिन्न चाहिँ आरोपहरू लागेको भएर पो सरकारले यो कदम चाले हो कि भन्ने खालको पनि विश्लेषणहरू सुनिन्छ।
होइन, अब हो भने त त्यो सरकारले त अलग्गै चाहिँ नि बुझ्नु पर्यो नि, आफैले आफ्नै संयन्त्र परिचालित गरेर बुझ्नु पर्यो नि त्यस्तो हो भने होइन र। तर यो घटनामा त खालि पासपोर्टको विषयलाई मात्र लिएर के अरे चासो राखियो भन्ने कुरा छ नि त।
हजुर, अब यो पासवर्डको विषयमा जसरी चासो राखी अनुसन्धान चलिराख्दाखेरि आर्जु देउवाको घरैमा पुगेर चाहिँ जुन म्याद तामेलीहरू गर्दै गर्दाखेरि आज चाहिँ अचानक उनी र चाहिँ शेरबहादुर देउवा चाहिँ हङकङमा चाहिँ एउटा गाडीमा चढ्दै गरेको भिडियो भाइरल भएको छ, देखिया छ होइन? अब यसलाई चाहिँ कसरी लिन सकिन्छ? यिनीहरूले चाहिँ 3 दिनमा म आउन सक्दिनँ भनेर इमेल पनि पठायो भन्ने कुरा छ।
होइन, उहाँ आउनु भएन भने सरकार त त्यत्तिकै उहाँ आउने बाटो कुरेर त बस्दैन नि। सरकारका अनुसन्धान गर्ने निकायहरूका पनि त आफ्ना प्रक्रियाहरू हुन्छन् नि, उनीहरूको पनि त सीमा हुन्छ नि आफ्नो होइन। कुर्न कहाँ सक्छ र, सक्दैन नि होइन। अदालती प्रक्रियामा त प्रवेश गर्नै पर्छ। उहाँ आउनु भएन भने अनुसन्धान सकिन्छ, अनुसन्धान सकिएपछि त्यो अभियोजन हुँदै मुद्दा चाहिँ नि अदालतमा दर्ता हुन्छ र आर्जु म्यामलाई पनि प्रतिवादी कायम गरेर दर्ता हुन्छ।
त्यो भिडियो आज भाइरल भएको छ, जनताले हेरिरहेछन्, सेयर गरिरहेछन्।
मैले पनि हेरेको थिएँ गाडी हङकङकै होइन त्यो, उहाँ चाहिँ चढिरहेको मैले पनि देखेको थिएँ।
हजुर हजुर, अब यसले के सङ्केत गर्छ हेर्नुहोस् त।
यो त खै किन चाँडो आइदिए हुन्थ्यो नि, चाँडो आइदिए हुन्थ्यो। आखिर ढिलो चाँडो तपाईँले ट्रायल फेस गर्नै पर्छ। अब हेर्नुहोस्, अहिले 5 वर्षको सरकार छ, बिचमा केही होला भनेर हामी उहाँहरू यदि त्यो सोचमा हुनुहुन्छ भने केही होला जस्तो केही समयलाई लाग्दैन मलाई त। मलाई के बेला झन् यो महाधिवेशनको समापन हेरौँ न, समापनले कस्तो सन्देश दिन्छ, त्यसपछि धेरै कुराहरू भन्न सक्ने अवस्था हुन्छ।
हजुर,
यो बेलामा उहाँहरू आएर चाहिँ फेस गर्नु नै राम्रो हो।
कतै केही खिचडी पाक्छ कि भनेर उहाँहरूको आशा हो कि एउटा,
हुन सक्ला त्यो होला, अब केही कतै कुरा गर्ने प्रयासमा हुनुहुन्छ कि उहाँहरू, तर अब यो प्रधानमन्त्रीको कार्यकालमा केही सुनवाई होला जस्तो मलाई त लाग्दैन।
भनेपछि माफियाहरू, दलाल, भ्रष्टहरू कुनै पनि हालतमा कहीँबाट बाँच्ने उपाय छैन।
खोइ टाउकै उठाउन पाएको छैनन्, कसरी उठाउलान् खै? आफ्नै मन्त्रीहरू आफ्नै सांसदहरू नै अब अहिले सतर्क भएर हिँडिरहेको अवस्था छ। सांसदको त के औकात होला र, के अरे उसको के अरे तपाईँको बिचौलियाहरूको एकजना त पूर्वपक्षलाई गइहाल्नुभयो,
दुईजना गइसके,
को को भन्नु त एउटा भट्टजी अनि अर्को
दीपक भट्ट र अग्रवाल।
अग्रवाल। होइन, दीपक भट्ट त अझ प्रत्यक्ष हो नि त, ऊ त सबै सरकार हुँदाखेरि उसको त बिजनेस त के अरे के भन्छ नि त्यसलाई, के भन्छ त्यो एउटा शब्द छ नि, के अरे उसको बिजनेस चाहिँ नि जहिले पनि ऊ नै थियो कि के अरे हेत्तेरिका मलाई आएन, म सम्झेको बेलामा बोलाउनु।
हजुर,
उसको बिजनेसले कहिले पनि तपाईँको रोकिएन के, जहिले पनि दिन 2 गुणा रात चौगुना, हेर्नुहोस् है त्यस्तो गर्यो। अब अहिले त गयो, अझ बिचौलिया छन् है, दुई चारजना त मै चिन्छु राम्रोसँग, अझ पनि छन्।
छन्, घुमिरहेछन् बजारमा,
ओहो छन् नि, हिजोको पार्टीका चाहिँ नि पुरा प्रधानमन्त्रीको निवाससम्म अप्रोच राख्ने, प्रवेश पाउने अझ पनि छन्, पार्टनर भएर काम गरेकाहरू अझ पनि छन्।
कोठा र चोटा पुग्ने।
कोही त बेला बेलामा टिभीमा पनि बोलिरहेको देख्छु, उनीहरूलाई पनि ल्याइहाल्नुपर्छ, छोड्नुहुन्न, ल्याइहाल्नुपर्छ।
यो बिचौलियाहरू करब्जा बनाउने बेला भयो अब।
यही बेला हो, उपयुक्त समय नै यही हो भने
पावर पैसाको दिन गयो अब।
त्यस्तो लाग्छ अहिले यो सरकार सत्तामा रहँदासम्म है। फेरि
दल बल पावर पैसा।
आन्तरिक उहाँहरूमा कुनै पनि किचलो भएन भने त्यो बेलासम्मलाई मलाई त्यस्तो लाग्छ, विश्वास लाग्छ।
तर कतै अब चाहिँ यो नेपाली इतिहासमा दुई तिहाईको सरकारहरू खासै टिकेको उदाहरण छैन भन्ने कुरा पनि छ।
छैन छैन हो।
त्यसले बिचमा चाहिँ यहाँ बिचौलियाहरू खेल्या पनि होलान् होइन, पुराना पार्टीहरूको चाहिँ केही दौडधुप गरिरहेको पनि देखाएको छन्।
खेल्न त हेर्नुहोस् कति चलखेल भइरह होला बिचमा त, ओहो फाटो ल्याउन कति चलखेल होला हेर्नुहोस्। तपाईँ त हामी त देख्दैनौँ, रातमा कति नेपालकै कति 5 स्टार होटलमा डेली पार्टी हुन्छ होला, डेली हुन्छ होला। हेर्नुहोस्, मैले बोलेकोमा मलाई लाग्छ आंशिक सत्यता चाहिँ पक्कै पनि छ, बढी पनि सत्यता हुन सक्ला, तर मैले एउटा मेरो विश्वास के छ भने आंशिक सत्यता चाहिँ नि एकदमै छ। हेर्नुहोस्,
हजुर, भनेपछि यिनले केही खिचडी पकाउने तयारी गरेका छन्, त्यो खिचडी पाक्दैन अहिलेलाई सम्झौँ।
त्यो लाग्छ मलाई। तत्काल त्यस्तो देख्दिनँ म।
अब अर्को एउटा चासो र गुनासोको विषय छ जुन अघि पनि हामीले अलिकति छोएका थियौँ, त्यता फेरि आएँ म। जस्तो यो जसले चाहिँ आज महाधिवेशन बहिष्कार गरेर धरानतिर लाग्नुभयो, उहाँमाथि यो एउटा क्युआरको एकदम व्यग्र रूपमा चाहिँ प्रश्न चिन्ह खडा भयो। अब कानुनले के भन्छ, यिनले त अर्बौँ पैसा क्युआरबाट उठाएछन् आयो भन्छ।
पारदर्शी छैन, अझ पनि पारदर्शी छैन। तपाईँको सरकारी निकाय छ, त्यो निकाय मार्फत चाहिँ नि आउनुपर्छ, सरकारी द्वार मार्फत चाहिँ नि त्यो सहयोगहरू आउनुपर्छ। सरकारले त तपाईँलाई पनि जानकारी होला, 7-8 वर्ष अगाडि त एउटा न्यायाधीशको अध्यक्षतामा कमिटी बनाएको थियो, यस्ता पैसाहरू धेरै आइरहेछन्, अथाह भए, यसको स्रोत के हो, होइन, स्रोत के हो, यो चाहिँ नि कहाँ लगानी हुन्छ, कहीँ अन्यत्र त लगानी हुन्न, बुझ्नुभयो नि तपाईँले, होइन? यो ड्रग्समा, तपाईँको वेपनमा, टेरोरिजममा कहीँ लगानी त हुन्न, किनभने यस्ता पैसाहरू हतियारको बिक्री लगानी कहाँ हुन्छ? टेरोरिजममा। ड्रग्सको पैसा कहाँ जान्छ? त्यसैमा जान्छ। मैले आफ्नो देशको, मैले हाम्रो देशको एक्जाम्पल दिया होइन, यहाँ त अरूले सेल्टर लिन सक्छन् नि त। अहिले भारत र के अरे चिनको चिन्तै त्यही हो, नेपाल सुरक्षित होस् है, अरू नेपालबाट उहाँहरूलाई केही चाहिँदैन, हाम्रो देशमा अनरेस्ट नहोस्। यो पैसाको पारदर्शिताको लागि त छ। हेर्नु, महिला तथा बाल कल्याण के अरे मन्त्रालयमा समाज कल्याण परिषद छ।
समाज कल्याण।
हेर्नुहोस्, म यदि सही छु भने त्यसले यही काम चाहिँ हेर्छ। हेर्नुहोस्, छैन, कसले कताबाट ल्याइरहेछ मतलबै छैन।
तर यसमा अब चाहिँ नि कतै कतै पैसा जो पठाउनेहरूले नै मिसयुज हो भन्ने आवाजहरू उठाउन थालिसके, अर्बौँ पैसा आएको छ भन्ने कुरा छ। यसमा के कानुनी चाहिँ नि कारबाही या चाहिँ उजुरीहरू लाग्छ कि लाग्दैन, के भन्छ कानुन?
पठाउनेहरूले के अरे तपाईँ अलि मलाई क्लियर गर्नु।
हजुर, अहिले जसले चाहिँ नि क्युआर मार्फत पैसा पठाएर सहयोग गरे होइन चाहिँ हर्क साम्पाङलाई, त्यो पैसा चाहिँ अपचलन भएको गुनासोहरू धेरै नै आयो होइन।
सहयोग गरे,
यसले गर्दा उनीहरूले उजुरी गरेको खण्डमा यो चाहिँ कारबाही हुने प्रक्रियाहरू छ कि छैन?
किन हुँदैन, किन हुँदैन? उनीहरूले पैसा पठाएको त रेकर्ड त छ नि त। अहिले आजको युग त तपाईँले ह्यान्ड टु ह्यान्ड दिने अवस्था त छैन। त्यो पैसा त पक्कै पनि विदेशबाट आएको छ, धेरै पैसा हो कि होइन? अब त्यसको त अभिलेख हुन्छ नि, डिजिटल अभिलेख हुन्छ नि, कारोबार हुन्छ नि, होइन? त्यो त प्रष्ट चिनिन्छ। हामीले पठाएको यो मितिमा यति पैसा लगानी कहाँ भएछ, त्यो त खोजी हुन सक्छ नि त। अब त्यो न्यायाधीशजीले दिएको आयोगको रिपोर्ट आजसम्म पनि म त नियमित फलोअप त गर्छु, त्यो सार्वजनिक भए जस्तो लाग्दैन मलाई। हेर्नुहोस्,
भनेपछि यो क्युआर जुन रकम जुन हिनामिनामा यिनलाई अध्ययन अनुसन्धान हुनसक्छ हर्क साम्पाङले अहिले
किन नसक्ने, किन नसक्ने? तपाईँको रिपोर्ट आओस् न, जाहेरी आओस् न, सरकारले आफैले पनि गर्न सक्छ, किन सक्दैन?
चाह्यो भने?
सक्छ।
के सम्पत्ति शुद्धिकरण मार्फत कि तपाईँको अख्तियार मार्फत अनुसन्धान हुन्छ?
होइन होइन, प्रहरीले आफै मात्रै आन्तरिक छानबिन गर्न सक्छ। छानबिन गरेर अनि बल्ल मुद्दा चलाउनु पर्ने अवस्था आयो भने जाहेरी नआउँदा पनि प्रहरीको प्रतिवेदन पनि काफी हुन्छ।
भनेपछि यहाँ त गम्भीर कुरा निस्क्यो त।
हो त हो, एकदम सही कुरा। त्यो सबैले यसलाई हल्का रूपमा लिएका छन्। हेर्नुहोस्, होइन, यो गम्भीर छ। राज्य लाग्यो भने त्यो कसरी अगाडि बढ्ने त्यो कुनै पनि अप्ठ्यारो मैले देख्दिनँ। हेर्नुहोस्,
भनेपछि यिनलाई कारबाही हुनसक्छ त्यसो भने यो केसमा?
सक्छ, किन नसक्ने? त्यसको स्रोत कहाँ गयो त? त्यो पैसा कहाँ गयो? तपाईँले नेक कामको लागि, राम्रो कामको लागि पठाउनु भएको पैसा त्यो नेक काममा लगानी भएको छ कि छैन? भएको छ भने कहाँ भएको छ? खोज्दैनन्। अहिले त विश्वासमा छन् सबै, किनभने हर्कजीबाट बेइमानी हुन्न भन्नेमा छन् नि त। किनभने मेयरको कार्यकालमा कतै पनि सुनिएन केही पनि, सुनेन नि त, केही पनि सुनिएन उहाँको कार्यकालमा। भ्रष्टाचार जन्य, पैसा हिनामिना हो, लेनदेनमा अनियमितता सुनिएन नि त। त्यसले गर्दा त्यो इमान उहाँले जोगाउनु भएको भएर मात्रै अहिलेसम्म जाहेरी नपरेको होला सायद।
भनेपछि भोलिको दिनमा उनीमाथि यो प्रश्न चिन्ह खडा नहोला, मुद्दा नचल्ला भन्न सकेन।
अब उहाँको यस्तै स्वभाव हुँदै गयो भने त हेर्नुहोस् त, आज कहाँ हेड के अरे त्यत्रो उहाँ जब राष्ट्रिय राजनीति गर्छु, प्रधानमन्त्री हुन्छु भनेर आकाङ्क्षा बोकेको मान्छे एउटा क्षेत्रमा सीमित हुने जनताले आश गर्ने ठाउँ कहाँ त? उहाँको विचारसँग मन मिल्ने चितवनमा जनताहरू थिएनन् होला, जानु पर्थेन उहाँ आज, होइन? उहाँलाई सुन्थे, उहाँको विचार मन पराउनेहरू उहाँको पार्टीमा सदस्यता लिन्थे होला। उहाँले त सबै आफ्नो चाहिँ नि त्यो के अरे कसैको अस्तित्व नस्वीकार्ने जुन सोच छ नि, त्यसले गर्दा उहाँले धेरै कुराहरू गुमाइराख्नु भएको छ। छोटो छोटो समयमा धेरै कमाउनु भयो, त्योभन्दा पनि छोटो समयमा उहाँले धेरै गुमाइराख्नु भएको छ। हेर्नुहोस्, यो पछि उहाँलाई चाहिँ नि यो कुरा चाहिँ हेक्का हुन्छ, ओहो म गलत चाहिँ नि यात्रामा रहेछु भन्ने कुरा उहाँलाई हेर्नु होला। एक न एक दिन चाहिँ नि उहाँले त्यो महसुस गर्नु होला।
भनेपछि त्यो दिन आउँछ।
आउँछ, निश्चय पनि आउँछ।
घमण्डले कहीँ पुर्याउँदैन भन्छ नि मान्छेलाई।
घमण्डले त मान्छेलाई चुर गर्छ, कहाँबाट उँभो लाउँछ र।
अलिकति घमण्ड पनि धेरै जस्तो देखियो।
धेरै, एकदम धेरै। कसैको मैले भनिहालेँ नि, तपाईँको कसैको अस्तित्व नस्वीकार्ने मान्छेलाई पनि अरूले स्वीकार्दैनन्। हेर्नुहोस्,
आज राष्ट्रिय टेलिभिजनमा गएर अन्तर्वार्तामा त्यो लाइसेन्सको विषयमा बोलेको कुराले त झन् रिसाएछन् जनताहरू।
कुरै नगर्नुहोस् न, उहाँ अब कानुन बनाउने मान्छे त्यसरी बोल्नुहुन्छ। मैले अघि तपाईँ आउनुभन्दा अगाडि दुई चारवटा टेलिभिजन भाइहरू आउनु भएको थियो, मैले भन्दै थिएँ उहाँले कानुनै ललकार्नु भएको छ। उहाँ यदि मोटरसाइकलमा कता सुपक्षतिर जाने भन्ने सुनेको छु मैले, हो, उहाँको नियमित चेकिङको क्रममा है, फेरि मैले उहाँलाई नै टार्गेट बनाएर भनेको छैन, नियमित चेकिङको क्रममा उहाँ पनि फेला पार्नुभयो भने उहाँलाई पनि होल्ड गर्नुपर्छ अब, किनभने उहाँले गलत सन्देश दिइराख्नु भएको छ चालकलाई, सडक प्रयोगकर्तालाई उहाँले गलत सन्देश चाहिँ नि दिइराख्नु भएको छ। एउटा मेम्बर अफ the parliament हो भने सर्वसाधारण होइन उहाँ, हेर्नुहोस्, गलत होइन त्यो। त्यो कुरामा चाहिँ हामी सबैजना गम्भीर हुनुपर्छ, हामीभन्दा पनि अझ हर्कजी हुनुपर्छ। हेर्नुहोस्, हर्क
अब उनलाई त त्यहाँ संसदबाटै निलम्बन गर्ने कि भन्ने पनि त्यहाँ गाई गुई सुन्यो भन्ने कुराहरू आएको छ।
गर्छन् नि, अब संसदले निलम्बनमै सभामुखज्यूले निलम्बन गरिदिनुहुन्छ नि, किन नगर्ने? जब असंसदीय हरकत गरेपछि त त्यहाँ त उहाँहरूको नियमावलीमा त होला नि त्यो व्यवस्था त। हेर्नुहोस्,
भनेपछि बेलैमा उहाँले चाहिँ सुध्रेर सचिएर
हो, राजनीति गर्ने अब त्यत्रो राष्ट्रिय नेता बन्छु भन्नुभएको छ होइन, प्रधानमन्त्री मै हो भन्नुभएको थियो नि त अस्ति नै त चुनावमा बालेनजी हुनुभन्दा अगाडि। तपाईँको यो सोचले तपाईँ प्रधानमन्त्री हुनुहुन्छ? मैले नै हिजो भोट दिन्छु भन्ने सोच राख्ने मान्छे मै तपाईँसँग चाहिँ धेरै टाढा भइरहेको छु, भइसकेको छैन, धेरै टाढा हुने क्रममा छु। सोच्नु पर्दैन उहाँले, म जस्ता त यहाँ त कति होला न होलान्।
भनेपछि उहाँलाई राम राम बेलैमा
हो त, सुध्रिनु पर्यो उहाँ।
राम राम भन्ने हो, कहाँ थाम्न सकिँदैन भन्ने त उखानै छ, टोकाइ छ।
सकिँदैन, सकिँदैन, सकिँदैन।
हुन्छ डिआई साहब, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।